आज एकैछिन यो भिडियो क्लिप हेर्नुहोस् अनि त्यसपछि दुई चार शब्द नेपाली कांग्रेसको बारेमा म पनि बोल्नेछु।
कमरेड केपी ओलीदेखि कमरेड प्रचण्डदेखि कमरेड रवि लामिछानेसम्म सामेल भएको यो सरकारलाई सहकारी बन्धु गठबन्धनको नाम दिन चाहन्छु। सिंहदरबार अगाडि, बालुवाटार अगाडि आउनुपर्ने अवस्था सामान्य नै प्रधानमन्त्रीज्यू तपाईँले त्यो बनाउनु हुँदैन। कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा मामा माथि गर्ने कि माइजू माथि? म ऐलान गर्न चाहन्छु, नाम लेख्नुहोस्। तपाईँहरूले जस्तो डर मानेर होइन, विश्वप्रकाश शर्माको नाममा टुँडी खेलको जग्गा छ रे भनेर आयो भने ठेगाना लेख्नुहोस्, ओजन लेख्नुहोस्, माइतीपट्टिको लेख्नुहोस्, ससुरालीपट्टिको लेख्नुहोस्। लेख्दै गर्दा हातका 10वटा औँलामा कतिवटामा शङ्खचक्र छन्, सबै लेख्नुहोस्। जो दोषी छ ऊ जेल जान्छ। हाम्रो सभापति दोषी छैनन्, दोषी हो भने हामी सबै जेल जान तयार, हामी सबै राजनीति छोड्न तयार। यो सती प्रथा हो। श्रीमानको मृत्युपछि श्रीमती सती जाने जमाना गइसक्यो। एउटा नेताको गल्तीमा नेतासँगै जेल जाने, राजनीति छोड्ने जमाना अहिले होइन। महाधिवक्ता कार्यालयले भन्यो कि उहाँमाथि मुद्दा चलाइरहनु पर्दैन। यो महाधिवक्ता कार्यालय चाहिँ रास्वपाको हात्री संस्था हो। कोही त भने
उहाँलाई तपाईँले चिन्नुहुन्छ होला, तर मैले चाहिँ चिन्दिनँ उहाँलाई, किनकि उहाँको गरेको कुनै पनि काम मैले देखेको छैन र सुनेको छैन। उहाँको अहिलेको काम भनेको रवि लामिछानेको खेदो खन्ने, नेपाली कांग्रेस भनेको राम्रो हो भन्ने, उहाँको त्यो बाहेक अरू कुनै काम छैन। उहाँले बुझ्नुहुन्न। उहाँले भन्नुहुन्छ, उहाँको बोल्ने तरिका हेर्नुहोस्, उहाँले कुन तरिकाले बोल्नुहुन्छ। माइतीको कुरा, औँलाको शङ्ख चक्रको कुरा आइरहेछ, सदनभित्र बोलेका हुन् उनी। उहाँकै पार्टीका महामन्त्रीले भनेका थिए, अमेरिकी सेना नेपालमा आयो भनेपछि मलाई चार पाटे मोडेर थानकोट कटाइदिनु होला भनेर। तर अमेरिकी सेना नेपालमा आएर तिनीहरूकै अगाडि परेड खेल्न थालेको छ। अब उनीहरूलाई चार पाटा कटाउने कि थानकोट कटाउने कि बाख्राको उपनाम दिइएका गगन कुमार थापा उहाँले बोलेका थिए, उहाँले भनेका थिए कि मलाई चार पाटे मोडेर थानकोट कटाइदिनु होला। तर उहाँ अहिले पनि रवि लामिछानेको विरोध गर्न सदनमै घुरिरहेछन्। तर के को लागि त्यो मलाई थाहा छैन। यो प्रमाण, यो प्रमाण, यो प्रमाण भन्दै उहाँले के के व्हाइट पेपरहरू, आफ्नै जन्मदर्ता अथवा आफ्नो स्कुलको सर्टिफिकेट अथवा कुनै वडा कार्यालयको निवेदन जस्ता सेता कागजहरू ल्याएर सदनमा देखाइरहेका थिए। तर उक्त कागजहरू कुनै पनि प्रमाण नरहेको र उहाँको आफ्नै जन्मदर्ता अथवा उहाँको सर्टिफिकेटहरू रहेको प्रमाणित भयो। रवि लामिछाने दोषी हुन्थ्यो भने उहाँको प्रमाण भेटिन्थ्यो र उहाँलाई गर्नुपर्ने एक्सन गर्थ्यो सरकारले। उहाँले भनेका छन्, म दोषी भयो भनेपछि म सरकारमै बस्दिनँ, म सरकारबाटै राजीनामा दिन्छु, राजनीतिबाटै राजीनामा दिन्छु, पार्टीबाटै राजीनामा दिन्छु। तर कांग्रेसले मान्दैन। कांग्रेसले कुनै राम्रो मान्छे अगाडि गयो भनेपछि खुट्टा तान्ने काम गरिहाल्छ।